नाल्बो थर कसरी मादेन नाल्बो र चङ्बाङ नाल्बो हुन जान्छ, साथै लिम्बुवान नेपाल अथवा विश्वभरि नै कति थरी चाहिँ तुम्बाहाङ्फेहरू हुनुहुन्छ र ती तुम्बाहाङ्फे मध्ये कुन चाहिँ तुम्बाहाङ्फे नाल्बोसँग नजिक छ, म आज तपाईँले छोटो भिडियो मार्फत जानकारी गराउनेछु। सेवा रो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ नाल्बो वंशावली। यो चाहिँ मैले धेरै पहिलादेखि पढ्दै आएको थिएँ। आज चाहिँ नाल्बोहरूको चाहिँ वंश पुर्खाको नाम पढ्दै थिएँ। यहाँ कस्तो रोचक कुरा आयो, केही सुनेको कुरा आएपछि म तपाईँलाई जानकारी गराउन गइरहेको छु। यहाँ उहाँहरू लेख्नुहुन्छ पेज नम्बर 157 मा, करम राय नाल्बो विक्रम सम्वत 1850 लेख्नुहुन्छ। प्रायः वंशावलीमा चाहिँ राय हुन्छ, थर चाहिँ नाल्बो छ। राय चाहिँ एउटा उपाधि र एउटा पद मात्रै भनेर बुझ्नुहोला सबैले। उहाँको चाहिँ 5जना छोराहरू हुनुहुन्छ है त। एक नम्बरमा इगर्नुप्पा, उहाँ चाहिँ नाल्बो गाउँमा बस्नुहुन्छ। अनि दुई नम्बरमा चाहिँ चासिक्का, उहाँ चाहिँ सान्थाक्रा बस्नुहुन्छ। तिन नम्बरमा चाहिँ आनन्दा, उहाँ चाहिँ थुकिमामा बस्नुहुन्छ। चार नम्बरमा चाहिँ देश राय, उहाँ चाहिँ खामलुङ बस्नुहुन्छ। अनि पाँचौँ भाइ चाहिँ शुभनन्द, उहाँ चाहिँ लिङथेप बस्नुहुन्छ। अब यहाँ मुनि पढ्दै जान्छु। करम रायको पाँच भाइ छोरा खलकले मादेन नाल्बो हुँ भनी दाबी गर्दै आएको पाइन्छ। यस्तो हुनुको कारण भने काका धरम रायका तीन भाइ छोरामध्ये कान्छा छोरा अथवा सैतेलो छोरा सत्तावर्णबाट नाल्बो चङ्बाङ थरको नामाकरण गरी बनाई छुट्टिएकोले आफू के कम भनी हामी पनि मादेन नाल्बो भनिएको भेटिन्छ भन्नुहुन्छ। यहाँ चाहिँ धरम रायका कान्छा छोराले चाहिँ, सौतेलो छोराले चाहिँ म चाहिँ चङ्बाङ नाल्बो भन्नुहुँदो रहेछ। अनि अरू यो पाँच भाइहरूले पनि चाहिँ ऊ चङ्बाङ नाल्बो भने चाहिँ हामी किन मादेन नाल्बो नभन्ने भन्ने पाइने रहेछ होइन। अनि तर अब चङ्बाङ, तर नाल्बो र नाल्बो चङ्बाङ एउटै, नाल्बो र नाल्बो चङ्बाङ एउटै दाजुभाइ हुन्। एक आपसमा कुटुम्ब चलाउनु अभिशाप मानिन्छ। अकल झुकलमा भए अनिष्ट हुने विश्वास रहिआएको छ। तुम्याङ्गेरे नाल्बोका नाति खलकबीच आपसी समस्याका कारण थरको रूपमा मादेन र चङ्बाङ मपैबात नछोड्ने हो भने केही वर्षपछि गएर नाल्बोको थर दर्जनभन्दा बढी हुन जानेछ भनेर लेख्नुहुन्छ है। तुम्याङ्गेरे नाल्बोका नाति खलकमा पनि लुङलुङ कर्ण र सिंह कर्णले नाल्बो मात्र थर लेख्दै र भन्दै आएको छ। मात्र धरम रायका कान्छी श्रीमती, धरम रायका कान्छी श्रीमती सँगै ल्याएको झड्किलो छोरा सत्तावर्णका सन्तान परिवारले नाल्बो चङ्बाङ थर वंशको श्री गणेश गरेको पाइन्छ। उहाँ चाहिँ झड्किलो छोरा हुनुहुँदो रहेछ, उहाँले चाहिँ चङ्बाङ नाल्बो थर राख्नुभएछ। यहाँ चाहिँ एकदमै के भन्नुहुन्छ भने परिवार सत्ताकर्णका सन्तान परिवारले नाल्बो चङ्बाङ थर वंश श्री गणेश गरेको पाइन्छ लेख्नुहुन्छ। अनि मादेन नाल्बो थर पनि छुट्टै जाने हो भने तुम्याङ्गेरेका तुम्बा तुप्फोहाङ र बाजे लाबन्दाहाङ माथिका सबै सन्तानहरूले नाल्बो हुँ भनी गर्व गर्दै हालसम्म आइरहेको छ। यो एकताको गौरव गरिमा के हुन्छ जरुर सोच्ने विषय छ भन्नुहुन्छ उहाँहरूले। अनि बेलैमा होस पुर्याएर अघि बढ्नु सिवाय विकल्प छैन भनेर चाहिँ मादेन नाल्बोहरूलाई चाहिँ, चङ्बाङ नाल्बोहरूलाई चाहिँ एउटा सल्लाह सुझाव दिएको जस्तो लाग्छ मलाई। त्यसपछि धरम रायका चाहिँ अब यहाँ छोराहरू एउटा लुङलुङ कर्ण, एकजना चाहिँ महिला चाहिँ जेठो लुङलुङ कर्ण, माइलो सिंह कर्ण र कान्छो चाहिँ सत्तावर्ण नाल्बो चङ्बाङ थर बनेको, सत्तावर्णबाट चाहिँ नाल्बो चङ्बाङ थर बनेको है। धरम रायको तीन भाइ छोरामध्ये कान्छा सत्तावर्णबाट नाल्बो चङ्बाङ थर बनेको भनाइ छ। तर नाल्बो र नाल्बो चङ्बाङ एउटै दाजुभाइ हुन्। एक आपसमा कुटुम्ब चलाउनु अभिशाप मानिन्छ। अक्कल झुक्कलमा भए अनिष्ट हुने विश्वास रहिआएको छ भन्नुहुन्छ। अब आउँछ तुम्बाहाङ्फेहरू चाहिँ कति थरी छन् त तुम्बाहाङ्फेहरू है त।
यहाँ त्यस पछाडि यहाँ 15 नम्बरमा लेख्नुहुन्छ उहाँहरूले, पेज नम्बर 158मा लेख्नुहुन्छ तुम्याङधक सेरेङहाङ नाल्बो, मुरोहाङ नाल्बो। अनि तुम्याङधक सेरेङहाङ नाल्बोको सन्तान देखेको छैन। मुरोहाङ नाल्बोको चाहिँ सन्तान को को हुनुहुन्छ भने सुगेप्पा नाल्बो, उहाँ चाहिँ नाल्बो गाउँबाट हिना गाउँ आएको भन्नुहुन्छ। अनि तुम्याङ तुम्बा नाल्बो, अनि तेबेहाङ नाल्बोको चाहिँ सन्तान देखेको छैन। यहाँ चाहिँ तुम्याङ तुम्बा नाल्बोको चाहिँ छोरा दुईटा, एउटा तुम्याङ फेन्जे र एकजना फेन्जे कर्ण है त। अनि यहाँ सञ्जलाल तुम्बाहाङ्फे लिखित प्रकाशित तुम्बाहाङ्फे वंशावली अनुसार तुम्याङ फेन्जे, हेर्नुहोस् है, तुम्याङ फेन्जे चाहिँ कसको छोरा हुन्छ त? तुम्याङ तुम्बा नाल्बो, तुम्याङ तुम्बा नाल्बोको छोरा चाहिँ तुम्याङ फेन्जे हुन्छ। तुम्याङ फेन्जेको छोराहरू चाहिँ तुम्बाहाङ्फे हुनुहुँदो रहेछ। कसरी हुन्छ त नि? एउटा तुम्बाहाङ्फे, म तिनवटा तुम्बाहाङ्फे भनेको छु है त है। सञ्जलाल तुम्बाहाङ्फे लिखित प्रकाशित तुम्बाहाङ्फे वंशावली अनुसार तुम्याङ फेन्जेबाट तुम्बाहाङ्फे थर बनेको उल्लेख छ। लिम्बुवानमा तीन किसिमका तुम्बाहाङ्फे पाइन्छ, जस्तै मेरिङदेन मेवाथुम नाल्बो गाउँमा बस्नेहरू चाहिँ सेरेङहाङ नाल्बो तुम्बाहाङ्फे हुन्। मेरिङदेन मेवाथुम नाल्बो गाउँमा बस्ने तुम्बाहाङ्फेहरू चाहिँ सेरेङहाङ नाल्बो तुम्बाहाङ्फे हुन्। तमरथुम तमरखोला क्षेत्र थापेथकमा बस्नेहरू चाहिँ फेन्दुवा तुम्बाहाङ्फे हुन् र तेह्रथुम फेदाप म्याङलुङमा बस्नेहरू चाहिँ सात्रे तुम्बाहाङ्फे हुन्। तिनै थरी तुम्बाहाङ्फेहरूको माङ्गेनायक आआफ्नै छ। तसर्थ बेग्ला बेग्लै तुम्बाहाङ्फे हुन् भन्ने ठम्मै हो, तर निष्कर्ष र निर्णयको लागि भने सम्बन्धित थरीहरूमा जिम्मा छ, उहाँहरू तुम्बाहाङ्फेहरूमा जिम्मा छ लेख्नुहुन्छ। अनि यो कस्तो इन्ट्रेस्टिङ लाग्यो, त्यसैले तपाईँहरूलाई म मेरो भिडियो मार्फत जानकारी गराएँ। तपाईँहरूले पनि आफ्नो वंशावली किन्नु भएको छ होला, पक्कै पनि पढ्नुहोला र अरूको पनि पढ्नुहोला। एकदमै धेरै धेरै कुराहरू थाहा पाइने रहेछ। र यदि तपाईँहरूको वंशावली निस्केको छैन भने तपाईँहरूको जान्ने बुझ्ने दाजुभाइहरूलाई भनेर वंशावली चाहिँ निकाल्नुपर्छ भनौँ। वंशावली जिउँदो इतिहास हो र वंशावली अबको केही वर्षपछि, वंशावली त हरेक 10 वर्षमा एकचोटि प्रकाशन गर्नुपर्छ, किनभने दर सन्तान दर चाहिँ यहाँ लेखेको लेखै गर्नुपर्छ नि त। त्यसले गर्दा अब आउने आउने वंशावली चाहिँ हाम्रो डिएनए लाइन पनि 20-25 पेज चाहिँ राख्नुपर्छ जस्तो लाग्छ भन्दै म पनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।